कामदार वर्गका नेता स्टालिनको 139औं जन्मदिवस पुस 6 गते हो र सम्पन्न भयो। आज पुस 11 गते कामदार वर्गका एक अर्का नेता माओ सेतुङको 125औं जन्मदिवस हो। स्टालिनले पुँजीवादी सरकारको भागबण्डामा जोड दिने क्रान्तिका शत्रुहरू मेन्सेभिकहरू विरुद्ध छिनोफानोको सङ्घर्ष गर्नुभएको थियो। नेता माओ सेतुङले किसान आन्दोलन मार्फत चीनमा मार्क्सवाद लेनिनवादलाई सफल प्रयोग गर्नुभएको थियो। रुस र चीनको क्रान्तिपछिका सरकारले शिक्षा र स्वास्थ्य निशुल्क, युवालाई स्वदेशमा रोजगारी, उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गरिएको हुँदा बेलायत र अमेरिकाको 200 वर्षको विकास ती दुई देशमा 30-40 वर्षमा प्राप्त भयो। हाम्रो देशमा सरकारले निजी विद्यालय यथावत रहने अनिवार्य निशुल्क शिक्षा विधेयक र वैदेशिक रोजगारीको नाउँमा युवालाई 110वटा देशमा दास जस्तै बेच्न पाउने रोजगारी विधेयक संसदको बहुमतबाट पारित गरायो। सरकारको यो कदम संविधानको समाजवाद उन्मुख प्रावधान विपरीत हो र मन्त्रीहरूको यो प्रधानमन्त्रीदेखिको अदूरदर्शिता हो। युनिभर्सल पिस फेडरेसन नामको दक्षिण कोरियाको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले दक्षिण एसियाको अगुवाईमा पेसिफिक समिट भनेर प्रधानमन्त्री केपी ओलीलाई प्रमुख अतिथि बनाएर सहभागीहरूलाई पहेँलो रक्सी खुवाउने, संविधानको धर्मनिरपेक्षता विपरीत इसाई धर्मको प्रचार गर्ने र त्यस बापत प्रधानमन्त्री ओलीलाई $1 लाख पुरस्कार दक्षिणा दिने कामले सरकार आइएनजिओको पुच्छर भएको पुष्टि भयो। सरकारले बिमस्टेकको बेला एसिया पेसिफिकको सैन्य अभ्यासमा नेपाली सेनालाई सामेल गर्न खोज्यो, जनताको व्यापक विरोधपछि रोकियो। नेपालका परराष्ट्र मन्त्रीज्यू संयुक्त राज्य अमेरिका पुगेर त्यहाँका विदेश मन्त्रीसँग इन्डो पेसिफिक क्षेत्रबारे छलफल भएको सार्वजनिक भयो। नेपालको यो कदम बीआरआईसँग सम्बन्ध तोड्ने र अर्को गठबन्धनमा सामेल हुने कूटनीतिक क्षेत्रमा चर्चा छ। यथार्थ के हो, प्रधानमन्त्रीज्यूले संसदमा जानकारी दिलाउने व्यवस्थाको लागि सभामुख महोदयसँग आग्रह गर्दछु। दुईवटा वाइडबडी हवाईजहाज खरिदमा 6.5 अर्ब भ्रष्टाचार भएको सार्वजनिक भयो। वर्तमान नागरिक उड्डयन मन्त्रीज्यूले संसदको दोस्रो अधिवेशनमै मन्त्रालयले सूक्ष्म अध्ययन गरिरहेको र सत्य तथ्य सार्वजनिक गर्ने बाचा गर्नुभएको थियो, तर त्यो बाचा पुरा भएन। नागरिक उड्डयन मन्त्रीज्यूले महालेखा परीक्षकसँग सोधेर भुक्तानी दिएको बताउनु भएको र महालेखा परीक्षकले आफूसँग त्यसबारे सोधपुछ नगरेको पनि सार्वजनिक भयो। यसले नागरिक उड्डयन मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति खडा भयो। सामान्य सभामुख महोदय, 4 महिना बितिसक्यो, निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने अपराधी पनि सरकारले सार्वजनिक गर्न सकेन। यसले अपराधी सरकारकै संसदमा संरक्षणमा रहेको चर्चा छ सार्वजनिक रूपमै। सुन तस्करका ठुला माछा पक्राउ गर्ने र सरकारसँग परिचालन खर्च 20% पेस्की लिई समयमा काम नगर्ने सैलुन नेकपाका अध्यक्षज्यू प्रचण्डज्यूको घरबेटी भनेर बाहिर आएको छ। पप्पू लगायतलाई पक्राउ गरी कारवाही गर्ने बाचा गृहमन्त्रीज्यूले दोस्रो अधिवेशनमै गर्नुभएको थियो, यसबारे पनि केही कारवाही भएन। भक्तपुर नगरपालिकाका उपमेयर रजनी जोशीको घरमा दिन दहाडै ढोका फोडेर 80 किलोको सेफसहित नगद र गहना चोरी भएको पनि महिना दिन बित्यो। सबै अपराधी अझै पक्राउ भएको छैन र यस गरगहना र नगद फिर्ता भएको छैन। यसबारे गृहमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, करिब 2 खर्ब बजेटमा डिपिआर बिना नै बनेको द्रुत मार्गको निर्माणको नाउँमा ललितपुरको खोना र बोङ्गा जस्ता पुराना बस्ती र सम्पदा विनाश हुँदैछ। द्रुत मार्गको बजेटले जलविद्युत उत्पादन गरी रोपवे सञ्चालन गर्नु आवश्यक छ। नेपालीको घर अन्ध्यारो छ। भारतीय कम्पनी जीएमआरले माथिल्लो कर्णालीको जलविद्युत अन्य देशमा बेच्ने सार्वजनिक भएको छ। देशको सन्तुलित विकास गरिएको भए सडक जाम हुने थिएन र द्रुत मार्ग आवश्यक हुने थिएन। सभामुख महोदय, सरकारले गाडीको भन्सारबाट बजेट चलाउने त्याग्नुपर्छ। दिल्लीमा श्वास प्रश्वास रोगी बढ्दो छ, काठमाडौँमा पनि त्यस्तै हुने स्थिति छ। यसकारण भारतबाट गाडी आयात तत्काल रोक्नु आवश्यक छ। र कर्मचारी समायोजन अध्यादेश प्रजातन्त्र विपरीत छ। पञ्चायती शैलीको यो अध्यादेश समयमै फिर्ता लिनु सरकारको बुद्धिमानी हुनेछ। सभामुख महोदय, अन्तिममा सानो कुरा राख्न चाहन्छु। यो आजसम्मको यो देशको स्थितिमा आजसम्मका सरकारका प्रधानमन्त्री र मन्त्रीहरू जिम्मेवार हुनुहुन्छ र प्रमुख प्रतिपक्ष बस्ने सबैले सरकारसँग मिलिमितोमै काम गर्ने गर्दा पनि देश कमजोर भएको भन्ने आएको छ। अहिलेको स्थिति त्यस्तो नहोस्, प्रमुख प्रतिपक्ष अगाडि बढ्यो भने प्रजातन्त्र बलियो हुन्छ र सरकारको निरङ्कुशता अन्त्य हुनेछ। धन्यवाद।